आजको हेल्थ टिप्समा म तपाईलाई योनि किन चिलाउँछ र पोल्छ, योनि पोल्नुको कारणहरू के के हुन सक्छन् र यसको उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। योनि पोल्नु र चिलाउनु महिलाहरूमा हुने एउटा कमन प्रब्लम हो। यसको कारण धेरै महिलाहरू दुःख र समस्या झेलिरहेका छन्। योनि पोल्ने र चिलाउने समस्या महिलाहरूमा धेरै हुने गर्दछ। यो समस्या हुनुमा धेरै कारणहरू छन्, जसमध्ये म नम्बर वाइज 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गरेर भन्दै जानेछु। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। नम्बर 1, योनि हालसालै कुनै यस्तो चिजको सम्पर्कमा आयो जसबाट योनि चिलाउन सुरु गर्यो, जस्तै कुनै नयाँ बास्नादार साबुनको प्रयोग हुन सक्छ, नयाँ कुनै कपडा लगाउनु भएको हुन सक्छ वा कपडा यस्तो नाइलनबाट बनेको छ जसले तपाईको योनिमा चिलाउने र पोल्ने गरेको वा एलर्जी गरेको हुन सक्छ। कुनै समयमा यस्तो पनि भएको हुन सक्छ, तपाईले यौन सम्पर्क गर्ने बेलामा जुन कन्डम प्रयोग गर्नुहुन्छ त्यो कन्डममा भएको तेल वा त्यसमा प्रयोग भएको मेटेरियलले पनि योनि चिलाउने र पोल्ने गरेको हुन सक्छ। कतिपय समयमा सिमेन योनिभित्र गएपछि पनि योनिमा पोल्ने र चिलाउने समस्या आएको हुन सक्छ। यस्तो अवस्थामा हामीलाई कुनै दबाईको जरुरी पर्दैन। जुन कारणबाट योनि पोल्ने चिलाउने भएको छ हामीले त्यस चिजको प्रयोग नगर्ने वा ब्लक गरिदिने गर्दा पनि योनि पोल्ने र चिलाउने समस्या हराएर जान्छ। नम्बर 2, योनिमा पोल्ने र चिलाउने अर्को कारण हो ब्याक्टेरियल इन्फेक्सन, जसको कारण योनि चिलाउने र पोल्ने गर्दछ। यसको साथसाथै पिसाब पोल्ने र पिसाबबाट नराम्रो खालको गन्ध पनि आउँछ। जुन तपाईलाई यस्तो पिसाब पोल्ने र नराम्रो खालको गन्ध पनि आउँछ भने तपाई कुनै डाक्टरलाई भेट्नुहोस्। डाक्टरले केही एन्टिबायोटिक र लगाउने तपाईलाई एउटा क्रिम पनि दिन सक्नुहुन्छ, जुन 3 देखि 5 दिन जतिको प्रयोगले तपाईको समस्याहरू चिलाउने र पोल्ने दुवै कम भएर जान्छ। नम्बर 3, पिसाब पोल्ने अरू कारणहरूमा फङ्गल वा यिस्ट इन्फेक्सन पनि हो। यसले पनि योनि पोल्ने र चिलाउने भएको हुन सक्छ। यदि यस्तो भएमा हामीलाई पिसाब गर्दा र सेक्स गर्दा पनि योनिमा पोल्ने र चिलाउने हुन सक्छ तथा चिलाउने पनि हुन सक्छ। यिस्ट इन्फेक्सनबाट भएको यो पोल्ने र दुख्ने समस्या भएमा एन्टिफङ्गल क्रिम लगाउनुपर्छ। यसको लागि क्यान्डिड क्रिम दिनमा 2-3 पटक लगाउँदा ठिक हुन्छ। यदि यसबाट मात्र ठिक भएन भने एन्टिफङ्गलको चक्की पनि खानुपर्ने हुन्छ, जसमा फ्लुकोनाजोल 150 mg राति सुत्ने बेलामा एक चक्की खाने र त्यसपछि पुनः 3 दिनमा फेरि एकपटक फ्लुकोनाजोलको एक चक्की खाने। यसो गर्दा पोल्ने र चिलाउने दुवै समस्याहरू हराएर जान्छन्। नम्बर 4, कतिपय अवस्थामा योनि पोल्ने र चिलाउने समस्या पिसाबमा इन्फेक्सन भएर पनि हुन्छ। पिसाबमा यदि इन्फेक्सन छ भने पिसाब गर्ने बेलामा पिसाब पोल्छ र योनिभित्रबाट पोलेर आउँछ। पिसाब गर्ने बेलामा थोरै थोरै पिसाब वा रोकिएर आउँछ, पिसाब खुलेर आउँदैन। यस्तो समयमा पनि योनि पोल्ने गर्दछ। यो विचार गर्नुहोला। यस्तो अवस्थामा तपाईले पानी प्रशस्त मात्रामा पिउनुपर्छ। पानी प्रशस्त मात्रामा पिउँदा पनि यो समस्या समाधान नभए डाक्टरलाई देखाउँदा नर्फ्लोक्सासिनको 400 mg बिहान बेलुका 5 दिनको लागि दिन सक्नुहुन्छ। कति अवस्थामा डाक्टरले सिरप अल्कासोल पनि दिन सक्नुहुन्छ। अल्कासोललाई 10 ml बिहान बेलुका आधा गिलास पानीमा मिसाएर 3-4 दिन खान सल्लाह दिन सक्नुहुन्छ। यसबाट योनि पोल्ने तथा पिसाब पोल्ने दुवै समस्याहरूबाट छुटकारा लिन सकिन्छ। नम्बर 5, यो पिसाब पोल्ने वा योनि चिलाउने समस्या यौन सम्पर्कको माध्यमबाट सर्ने रोग भएको खण्डमा पनि हुन सक्छ। यसमा क्लामाइडिया वा ट्राइकोमोनासिस भएको कारणबाट पनि भएको हुन सक्छ। यो क्लामाइडिया वा ट्राइकोमोनासिस यौन सम्पर्कको कारणबाट सर्दछ। यसमा योनि पोल्ने चिलाउने सँगै योनिबाट गनाउने पानी पनि बग्ने गर्दछ। तर तपाई चिन्ता नलिनुस्, यो सेक्सुअल ट्रान्समिसन डिजिजको पनि आरामले उपचार हुन्छ। तर तपाई यो कुरा बुझ्नुपर्छ कि श्रीमान र श्रीमती दुवैजनाले एकैपटक चेक गराउनुपर्छ र दुवैजनाले एकैपटक औषधि पनि सुरु गर्नुपर्छ। यसो गर्दा यो रोग निको हुन्छ। नम्बर 6, योनि पोल्ने या योनिमा चिलाउने समस्या भएमा तपाईको महिनावारी रोकिन लागेको छ भने पनि योनिमा पोल्ने र दुख्ने समस्या आउँछ। यो समस्या यस्ता महिलाहरूमा बढी आउँछ जसको उमेर 45 वर्ष कटिसकेको छ र महिनावारी 1-1.5 वर्षमा हुन्छ वा 6-6 महिनामा महिनावारी हुन लागेको छ भने पनि योनि पोल्ने र चिलाउने समस्या भएको हुनसक्छ। यस्तो बेलामा योनि सुक्खा भएर प्राय चिलाउने र पोल्ने हुन्छ।
यसको साथसाथै टाउको दुख्ने, पेट दुख्ने, तिघ्रा पिँडुला दुख्ने, रिस बढी उठ्ने, त्यत्तिकै रुन मन लाग्ने यस्ता खालका लक्षणहरू पनि देखिन्छन्। यो सब हुनु भनेको महिनावारी सुक्न लागेको भन्ने सङ्केत हो। यस्तो बेलामा योनि चिलाउने र पोल्ने भइरहेको छ भने तपाईले इस्ट्रोजन हर्मोनको क्रिम प्रयोग गर्न सक्नुहुन्छ। यसलाई हप्तामा 2 पटक राति सुत्ने बेलामा प्रयोग गर्न सक्नुहुन्छ। यो सबै समस्याहरू नर्मल हुन्। यदि तपाईलाई यस्तो समस्याहरू छ भने लाज नमानिकन आफ्नो नजिकको डाक्टरकोमा जानुहोला। आफ्नो समस्याको समाधान सजिलै हुन्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।